र धरान बिचार मञ्चको उद्देश्य पनि धरानको समग्र विकास र यहाँका इस्युजहरू सामाजिक र चाहिँ विकास सम्बन्धी समस्याहरूलाई उजागर गर्ने, सम्बन्धित ठाउँमा हाम्रो एप्रोच पुर्याउने, तिनै कुराहरू हाम्रो उद्देश्य हो धरान बिचार मञ्चको। यही प्रकरणमा आज हामी चाहिँ नगर प्रमुखज्यूसँग यो धरानको त धेरै समस्याहरू छन्, तर चरणबद्ध रूपमा हामी लिएर जान्छौँ। आज चाहिँ चारवटा मागहरू हाम्रो चाहिँ बुँदाहरू यहाँ लिएर आएका छौँ र यो चारवटा बुँदा आजको प्रथम चरणमा हो। त्यसपछि दोस्रो चरणमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, त्यसपछि अन्य अन्य समस्याहरू चाहिँ सेकेन्ड फेजमा हामी ल्याउँछौँ। अहिले यो हाम्रो चाहिँ यो माग चाहिँ नगर प्रमुखज्यूको ध्यान आकर्षणको लागि र पेश गर्दैछौँ। अब विचार मञ्चको तर्फबाट यसलाई पढेर सुनाइदिनु हुन म हाम्रो यस धरान बिचार मञ्चका प्रवक्ता वीरेन्द्र सिंह थापाज्यूलाई अनुरोध गर्दछु।
नगर प्रमुखज्यू, उपस्थित सबैलाई हार्दिक हार्दिक नमस्ते। म वाचनको लागि अनुमति मागेँ। धरान बिचार मञ्च, मिति 2083 साल 2 महिना 28 गते। श्रीमान कार्यवाहक नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका धरान 12। विषय: धरान नगरका विभिन्न समस्याहरूको शीघ्र समाधानको निमित्त प्रस्तुत ज्ञापन पत्र। महोदय, धरान नगरको विकास र जनसरकारसँग सम्बन्धित निम्न समस्याहरूको शीघ्र समाधानका निम्ति कार्यवाहक नगर प्रमुखज्यूको ध्यान आकर्षण गर्दै यी समस्याहरूको समाधान निमित्त यो ज्ञापन पत्र पेश गरेका छौँ।
नमस्ते नमस्ते मेयर साहब, सरी, हिजो पर्खेर गयौँ, आज अलिक ढिलो भयो।
1। पार्क सञ्चालन सम्बन्धमा सरी, धरान नगरको जनसङ्ख्याको चाप क्रमैसँग बढ्दै गइरहेको र यातायात सञ्चालनका क्रममा हाल भानुचोकमा रहेको बस पार्क साँघुरो र अव्यवस्थित भइरहेकाले करिब 20 वर्षभन्दा अगाडिदेखि धरान उपमहानगरपालिका वडा नम्बर 8मा सुन्दर बस्ती आयोजना अन्तर्गत नयाँ बस पार्कको परिकल्पना गरी पार्क निर्माणको कार्य प्रारम्भ गरिएको थियो। हाल यो बस पार्कको भौतिक संरचना करिब 90% पुरा भएको छ। विभिन्न प्रतिकूलता र अभावका बावजुद पनि अब यो नयाँ बस पार्कका चुनौती र समस्याहरूलाई समाधान गर्दै शीघ्र सञ्चालन गर्नुको अर्को विकल्प पनि हामीसँग छैन। तसर्थ धरान वडा नम्बर 8मा रहेको नयाँ बस पार्क सञ्चालन गर्ने गृह कार्यका रूपमा निम्न समस्याहरूको व्यवस्थापन र समाधान गर्न बुँदागत रूपमा निम्न सुझावहरू प्रस्तुत गरेका छौँ। क. करिब 2 दशक अगाडिको योजना भएर पनि हुन सक्दछ। नयाँ बस पार्कको वर्तमान जग्गा अपर्याप्त छ। बस पार्कभित्र निर्माण कार्य पुरा भएको र नयाँ भवन विभिन्न आवश्यकता र दृष्टिकोणबाट उपयुक्त मान्न सकिन्छ। तर करिब 1 बिघा 15 कट्ठा जग्गामा रहेको यो स्थल बस पार्कका निमित्त एकदम अपर्याप्त रहेकोले बस पार्कको दक्षिण भागमा रहेको रेडियो नेपालको जग्गा बस पार्किङका निमित्त उपयोग गर्न नेपाल सरकार सञ्चार मन्त्रालयसँग समन्वय गरी कुनै पनि तौरबाट अधिकार प्राप्त गर्नुपर्ने।
रेडियो नेपालको जग्गा लिनु पर्यो बस पार्क,
ख. नगर बस पार्क सञ्चालन पूर्व धरान नगरका विभिन्न वडामा बसोबास गर्ने र धरान बाहिर विभिन्न जिल्लाहरूबाट आउने यात्रुहरूको सुविधाको निमित्त सुविधायुक्त नगर बस सञ्चालन गरिनुपर्ने।
नगर बस सञ्चालन।
नगर बस सञ्चालन पूर्व टेम्पो सफारी चालकहरूसँग पर्याप्त वार्ता गरी सहमति गर्नुपर्ने। ग. नयाँ बस पार्कभित्र धरान बाहिर जाने र बाहिरबाट आउने बसहरूलाई छोटो समय मात्र रहन दिने व्यवस्था गर्नुपर्ने। घ. समयक्रमको विकाससँगै हाल विद्युतीय वाहनहरूको सङ्ख्या पनि थपिँदै गइरहेकोले विद्युतीय वाहन चार्जिङ स्टेसन बनाउनु पर्ने आवश्यकता छ। बस पार्कको पूर्व दिशामा रहेको हाल कुनै उपयोगमा नरहेको 4 कट्ठा खाली जग्गा चार्जिङ स्टेसन बनाउन सकिन्छ। यो 4 कट्ठा जग्गामा चार्जिङ स्टेसन बनाएर बाँकी रहेको जग्गा पनि अति आवश्यक प्रयोजनका निमित्त उपयोग गर्न सकिन्छ। ङ. बस पार्क सञ्चालन पूर्व सम्बन्धित पक्ष र नागरिक समाज, यातायात व्यवसाय, पार्टी प्रतिनिधिसहित सर्वपक्षीय प्रतिनिधिमूलक भेलाबाट बस पार्क सञ्चालनबारे छलफल गरी सहमति गरिनुपर्ने। च. बस पार्कमा बाहिरबाट आउने र धरानबाट बाहिर जाने यात्रीहरूका निमित्त आवश्यक सुविधाको व्यवस्था हुनुपर्छ, जस्तै प्रतीक्षालय, क्यान्टिन, किराना पसल, पिउने पानी, शौचालय आदि। छ. सुन्दर बस्तीमा जग्गादाताहरूले 40% जग्गा प्रदान गरे बापत जग्गादाताहरूलाई यथोचित सम्मान र मूल्याङ्कन गर्नुपर्नेछ। सुन्दर बस्तीका टोलवासी वरिपरिका घर बस्तीमा पानी, ढल, बाटोको सुविधा उपलब्ध गराउनु पर्दछ। ज. बस पार्क सञ्चालन अगावै बसहरू छुट्ने समय तालिका, टिकट बिक्री काउन्टर, टिकट दरको निर्धारण आदि विषयहरू धरान उपमहानगरपालिका, यातायात व्यवसाय र अन्य सम्बन्धित पक्षको सहमति एवं छलफलबाट निर्णय गरी कार्यान्वयन गरिनुपर्दछ। धरान बस पार्कबाट छुट्ने बसहरूको उचित भाडा दर निर्धारण गरी सबै यात्रीहरूले सहजै देखिने ठाउँमा ठूलो बोर्ड बनाएर राखिनुपर्दछ। झ नगर बस सञ्चालनमा सुचारू रूपमा बाधारहित ढङ्गबाट सञ्चालन गर्न बस पार्क आइपुग्ने र बढी जनघनत्व भएका बढी यातायात सञ्चालन हुने बाटोहरूलाई पक्की रोड अर्थात् पिच गरिनुपर्छ। धरान नगरका विभिन्न स्थलहरू जस्तै भानुचोक, भौडी, छाताचोक जस्तै ठाउँहरूका बाटोका बीचबीचमा बसहरू रोकेर यात्रु ओह्राल्ने चढाउने अवस्था भएमा पनि धरान नगर नयाँ बस पार्कको सञ्चालनलाई असर पर्दछ। निष्कर्षमा इटरी, इनरुवा र लाहान बस पार्कहरूका ठूला लगानीमा निर्माण भए तापनि परिपक्व योजना तथा गृह कार्यको अभावमा कारण ती बस पार्कहरू करिब करिब प्रयोगविहीन अवस्थामा पुगेका छन्। तसर्थ इटरी, इनरुवा र लाहानका बस पार्कको नियति धरानको नयाँ बस पार्कले भोग्नु नपरोस् भन्ने दिशातर्फ सम्बन्धित सबै पक्ष सतर्क र सावधान हुनुपर्छ। दोस्रो बुँदामा धरानमा बाँदरको समस्या।
अर्को समस्यामा
धरान नगरवासीहरूले सामना गर्नुपर्ने अर्को गम्भीर समस्या बाँदरको समस्या पनि हो। बाँदरको समस्या अहिले देशकै समस्या भएमा संसदमा समेत आवाज उठ्न थालेको छ। धरान उपमहानगरपालिका परिवेशमा यो समस्यालाई उजागर गर्नुपर्दा विशेषतः बाँदरको हुल वा समूह धरान विजयपुर वडा नम्बर 14मा रहने गर्दथ्यो। तर केही वर्षदेखि बाँदरले विजयपुर क्षेत्र बाहेक धरानका मुख्य बजारका वडा नम्बर 1, 2, 3, 4 सहित विभिन्न वडाहरूमा प्रवेश गरी नगर वडावासीहरूको घरमा, छतमा, घरको भान्सामा प्रवेश गरी दुःख दिन थालेपछि नगरवासी पीडित भएका छन्। तसर्थ धरान उपमहानगरपालिकाले सङ्घीय सरकार, प्रदेश सरकारसँग पनि समन्वय गरी स्थानीय प्रदेश र सङ्घीय सरकारको सहयोगमा बाँदरबाट नगरवासीहरूले भइरहेको दुःख र समस्या शीघ्र समाधान गर्न हार्दिक आग्रह गर्दछौँ। समस्या समाधानको प्रसङ्गमा संक्षेपमा निम्न बुँदाहरू पेश गर्दछौँ। क. बाँदरबाट उत्पन्न समस्या समाधानका निमित्त पशु अधिकारको प्रसङ्गलाई पनि मध्यनजर गरी पर्यावरण र वातावरणका दृष्टिले मानव बस्ती एवं समाजमा बाँदरको अपरिहार्यतालाई प्राथमिकतामा राखिनुपर्ने मुद्दालाई पनि स्मरण गराउन चाहन्छु। ख. बाँदरलाई जङ्गलमा घेराबारी गरेर र त्यो घेराबारी जङ्गलमा बाँदरको आहारको निमित्त आवश्यक खाद्य, फलफुल र कन्दमूलको व्यवस्था गरेर पनि व्यवस्था गर्न सकिन्छ। ग. बाँदरलाई सहर बाहिर खुल्ला ठाउँमा विद्युतीय तारबार मार्ने होइन, तर्साउने उद्देश्यले मात्र, कोष्ठकभित्र हो यो, लगाएर त्यो ताराबारको घेराभित्र रहेका बाँदरहरूलाई खाद्य वस्तुहरू उपलब्ध गराएर पनि व्यवस्थापन गर्न सकिन्छ। ग. बाँदरको सङ्ख्या वृद्धि नियन्त्रण गर्न बाँदरलाई भ्यासेक्टोमी र बन्ध्याकरण गर्न सकिन्छ।
अहिले फोन गर्छु।
ङ. ढेँडोबाट बाँदर डराउने र उत्पत्ति मचाउन नसक्ने भएकोले ढेँडोको सङ्ख्या बढाएर यो क्षेत्रमा राख्ने गरिए तापनि यो समस्या समाधान हुन सहायक हुन सक्छ। च. बाँदर विश्वमा विभिन्न मुलुकहरूमा पनि समस्या भएको बाँदर र अन्य देशहरूमा निर्यात पनि हुने भएकोले सङ्घीय सरकारसँग समन्वय गरी यहाँ ठूलो सङ्ख्यामा रहेको बाँदरको सङ्ख्या कम गर्न बाँदरलाई विदेशमा निर्यात गरी बाँदरको ठूलो सङ्ख्या कम गर्न सकिन्छ। छ. बाँदर रहने र बस्ने गरेका ठाउँहरूमा ठुला ठुला रुखहरू नराखी ठुला झाडी र जङ्गलहरू हटाएर अलिक खुल्ला राखेर बाँदर त्यस्तो ठाउँ छोड्न बाध्य हुन्छ, किनकि बाँदर ठुला ठुला वृक्ष र झाडीहरूमा बस्ने, एक ठाउँबाट अर्को ठाउँमा उफ्रने र रमाउने गर्दछ। ज. बाँदरको अलग चिडियाघर मङ्की पार्कको पनि स्थापना गरेर केही हदसम्म यो समस्या समाधान गर्न सकिन्छ। झ. बाँदरको बढी सङ्ख्या भएको क्षेत्रमा अल्पकालीन समस्या समाधान निमित्त आवश्यक औजारहरू दिएर केही हेरालुहरू पनि राख्न सकिन्छ। ञ. बाँदर बसोबास भएको क्षेत्रमा बाँदरले नरुचाउने र नखाने फलहरू वृक्षहरू लगाएको खण्डमा नि त्यस्तो जङ्गलमा बाँदर बस्दैनन्। त. बाँदरले बढी दुःख दिएका स्थलहरूमा बाँदर तर्साउने र झुक्क्याउने अनौठा आवाजहरू निकाल्ने आकृति विद्युतीय उपकरणको व्यवस्था गर्ने। ठ. यही क्रममा बाँदर समस्या समाधानका निम्ति बायोमेडिकल ल्याबको स्थापना गर्ने कार्य पनि सहायक हुन सक्छ। तेस्रो नम्बर, गाडी, वाहन र मोटरसाइकलको ध्वनि आतङ्क।
तेस्रो समस्या।
हाल मोटरसाइकल चालकहरूले आफ्नो आफ्नो बाइकलाई मोडिफाई गरी तीव्र आवाज उत्पन्न हुने गरी बाइक सञ्चालन गर्ने गरेको र यसबाट नगर बस्तीमा अत्यन्त ठुलो आवाजका कारण ध्वनि प्रदूषण र जनसमुदायको स्वास्थ्यमा पनि प्रतिकूल असर पारिरहेको छ। स्वास्थ्य विज्ञ र चिकित्सकहरूको अनुसार अहिले धरान बजारमा बिहान दिवा समय र विशेष गरी मध्यरातमा ती मोडिफाई गरिएका बाइकहरू अति तीव्र ध्वनि निकालेर सञ्चालन भइरहेकाले आम नगरवासी जनसमुदाय बाइकको त्यो ध्वनि आतङ्कबाट पीडित भइरहेका छन्। जनस्वास्थ्य विज्ञ र चिकित्सकहरूको सुझाव अनुसार यस्ता ठुला वाहन र मोटरसाइकलको ध्वनि आतङ्कबाट नागरिकहरूको मुटुको धड्कनलाई असर पुर्याउने, श्रवण शक्ति कमजोर हुने, व्यक्तिको मानसिकतालाई पनि नकारात्मक असर पुर्याउने गर्छ। यस्ता ठुला आवाजको ध्वनिले कलेजोलाई पनि क्षति, यो लास्ट भन्न सर, पुर्याउने र उच्च रक्तचाप र मानसिक तनाव वृद्धि हुने नागरिकहरूमा अकारण आक्रोश, रिस बढ्ने गर्दछ। साथै विशेष गरी घरका बालबालिकाहरू तर्सने, उनीहरूको पठन पाठनमा बाधा पुग्ने, विद्यार्थीहरूको पठन पाठन रुचि स्मरण शक्तिमा ह्रास आउने गर्छ। तसर्थ जनस्वास्थ्यको पनि संवेदनशीलता गम्भीरतापूर्वक ध्यानमा राखी शान्तिपूर्वक घरभित्र बस्न पाउने अधिकारलाई पनि प्राथमिकता दिई यो वाहन, बाइक ध्वनि र प्रदूषण एवं आतङ्क बन्द गर्न धरान उपमहानगरपालिकाबाट जनहितका निमित्त शीघ्र पहल गरियोस् भन्ने आग्रह गर्दछौँ। 4. भानुचोकको सब्जी बजारमा ठेलागाडा, मोटरसाइकल, टेम्पो सञ्चालनमा रोक लगाउनु पर्ने। धरान उपमहानगरपालिकाको वडा नम्बर 6 र 9 मा रहेको भानुचोक सब्जी बजारभित्र सडक साँघुरो रहेको छ। यो साँघुरो सडकमा बिहान, दिवा र साँझका समयमा सब्जी, फलफुल खरिद गर्न आउने धरान नगरका नगरवासीहरूको अत्यधिक भिड हुने गर्दछ। यस्तो सब्जी खरिद गर्न आउनेहरूको भिडका बिचमा पनि मोटरसाइकल, टेम्पो र ठेलागाडाको आवतजावतले गर्दा त्यहाँ सब्जी खरिद गर्नेहरूलाई, जनसमुदायलाई धेरै नै असुविधा भइरहेको छ र दुर्घटनाको पनि सम्भावना रहन्छ। तसर्थ धरान उपमहानगरपालिकाबाट सम्बन्धित निकायमा पहल गरी भानुचोक सब्जी बजारभित्र मोटरसाइकल, टेम्पो र ठेलाभाडा चलाउन बन्द गरियोस् भन्ने पनि मागसहित अनुरोध गर्दछु। प्रस्तुत गर्ने अध्यक्ष डाक्टर आनन्द प्रसाद आचार्य, उपाध्यक्ष डाक्टर खालिद हुसेन, सचिव विजय श्रेष्ठ, कोषाध्यक्ष रुक्मणी मास्के र प्रवक्ता वीरेन्द्र सिंह थापा एवं धरान बिचार मञ्च परिवार।
तपाईँको सही गरिहाल्नु।